चार भाना अपाङ्ग अवस्थामा हुँदाखेरि धेरै दुःख छ दाजु। हामीलाई काम गर्न सकिन्न, पैसा कमाउन सकिन्न, मागेर कसैले पनि दिँदैनन्, मागेर खाने भन्छ कसैले दाजु। कसरी बाँच्ने हामी? एउटा चामल भात खान हुँदैन दाजु। कहिले मकै उसिनेर मम्मीले, कहिले मकै भुटेर खाएर बस्थ्यौँ दाजु। पहिले सहयोग भनेको हजुरले नै अनि चामलहरू ल्याइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ दाजु।
सहयोग त हजुरहरूलाई अझै पनि जोड छ, पक्कै पनि त्यसकै लागि आएका हौँ। यो हामी खाली हात नआएको मात्रै हो है। हजुरहरूको लागि अवश्य पनि सहयोग जोड्छ। हजुरहरूको बारेमा मलाई सुन्दाखेरि पनि साह्रै नमजा लागेको थियो। पक्कै पनि हजुरहरू अभावमा बाँच्नु भएको छ, ओझेलमा परेर बाँच्नु भएको छ, पीडासहित बाँच्नु भएको छ भन्ने कुरा थाहा पाएपछि नै हामी आज हजुरसम्म आएका छौँ। आमा, धेरै दुःख भोग्नुभएछ है।
दुःख त कति भोगियो कति भोगियो। अब यस्ता चार भाना छोराछोरी त खुवाउने, अब चुठाउने, दिसा पिसाब सोर्ने।
राम्रो लुगा लाउन पनि पाउनुहुन्थेन रे, हामीलाई उपचार गर्ने पनि थाहा हुन्थेन रे, पैसा हुन्थेन रे। मम्मीले धेरै दुःख पाउनुभयो रे, अनि हामीले पनि धेरै दुःख पाइरहेछौँ दाजु। कतिदेखि सहयोग मिले हुन्थ्यो भन्ने आशा लाग्छ।
दर्शकहरू नमस्कार। सप्तरंगी ओझेलका खबर सङ्कलन गर्न कतिपय यस्ता ठाउँमा पनि पुगिन्छ कि आफैले आँसु रोकेर आँसुमय कुराकानी गर्नुपर्छ।
कसैले यति खा नुन तेल चामल पानी भनेर कसैले सहयोग गर्दैन।
केही समय अघि एउटा यस्तो खबर आयो कि गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 नरममा एउटा यस्तो परिवार छ जहाँ 4 दाजुभाइ र एक बहिनी छन् जो सबै अपाङ्ग छन्, अभावमा बाँचेका छन्, जुन परिवारमा भात खानालाई चामलको एक दाना पनि छैन। यो खबरले निकै भावुक बनाएको थियो मलाई र मैले यो परिवारलाई केही राहत लिएर आएको छु। साँच्चीकै पीडामा भएको यो परिवार विगत लामो समयदेखि अभावमा बाँचिरहेको रहेछ। हुन त यी 4 दाजुबहिनीका हजुरबा ब्रिटिस आर्मीका लाउरे थिए रे। उनैले यो घर पनि बनाएका रहेछन्। ऊ बेला गाउँमा सायद यो परिवार सम्पन्नशाली परिवार भनेर गनिन्थ्यो होला, तर अहिले भने अवस्था निकै दयनीय छ।
कसरी बाँच्ने हामी? एउटा चामल भात खान हुँदैन दाजु।
देवीका बाबा पनि दृष्टिविहीन थिए रे, तर उनी अहिले स्वर्गीय बनिसकेका छन्। समाजले बाबाकै बेलादेखि निकै अपहेलना गर्ने गरेको देवीको गुनासो छ। अहिलेसम्म पनि यो अवस्थामा बाँच्दै गर्दा कसैले पनि सहयोग नगरेको उनले बताइन्।
के गरेर तिर्छ यस्तो अपाङ्गले भनेर कसैले पनि दिँदैन। रासन पानी पनि पठाउने थिएनन्। बजारमा किन्न जाँदाखेरि जे छ त्यही झोलामा लिएर एक दुई महिना कति हुन्छ लिएर खाने गर्थ्यौँ।
अहिलेसम्ममा उनीहरूको लागि अपाङ्गताको कार्ड त बनेको छ, तर ख वर्गको कार्ड मात्रै उनीहरूले पाएका छन्। अवस्था यति नाजुक छ कि उनीहरू केही गर्न सक्दैनन्, तर सरकारले ख वर्गको कार्ड दिएको छ उनीहरूलाई। यसमा उनीहरूको ठूलो गुनासो छ। देवी भगवानलाई सम्झिँदै भन्छन्, न त हामीलाई काल आउँछ, न त बाँचेर बाँचे जस्तो भयो।
गाउँकाले यिनीहरूको नि मन छ, यिनीहरू पनि मान्छे हुन् भनेर केहीको सहयोग छैन दाजु। जुन अवस्थामा हामी छौँ, हे भगवान् किन हामीलाई जन्म दिनुभयो, यसो गरेर लतारेर हिँड्नु पर्ने किन दुःख दिनुभयो भनेर भन्छु दाजु। मैले अझसम्म पनि कतिसम्म दुःख पाउने हो, न त हाम्रो काल आउने, न त बाँचेर बाँचे जस्तो नि भएन, मर्न काल आएन दाजु। एउटा दाना अनि चामल पकाउन थिएन। हजुरले यति सहयोग गर्दा मलाई मेरो मनमा धेरै खुसी लाग्यो, धेरै भयो दाजु, राम्रो छ भन्छु है।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 3 नरम भन्ने ठाउँमा आएको छु। नरम तर आजको विषय भने अलिकति कडा नै छ, अलिकति दुःखदायी छ, अलिकति पीडादायी पनि छ। पक्कै पनि यस्तै खबरहरू तपाईँहरू माझमा ल्याउने बाचा गरिरहेको छु मैले र जोड्दै पनि आइरहेको छु। पक्कै पनि आजको भिडियोले तपाईँको मन छुनेछ लाग्छ, तपाईँको मन रुने पनि छ। थोरै कुराहरू मैले अगाडि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु हाइलाइटको माध्यमबाट भने अब म सिधै उहाँहरूलाई सप्तरंगी ओझेलका खबरमा स्वागत गर्न चाहन्छु। परिचय गराउँछु सबैभन्दा पहिले आमाबाट है।
हजुर, मेरो नाम केशरी थामी।
कति वर्ष हुनुभयो?
खोइ वर्ष त थाहा छैन नि, छोराहरूलाई होला थाहा, मलाई थाहा छैन।
है। हजुरको नाम?
मेरो भूपाल सिंह थामी।
कति वर्षको हुनुभयो हजुर?
अहिले म 41 वर्षको।
41 वर्षको हुनुभयो। हजुरको नाम?
मेरो नाम देवी माया थामी मगर हो।
हजुर, कति वर्षको हुनुभयो?
म अहिले 31 वर्ष।
मेरो नाम बलबहादुर थामी।
हजुर, कति वर्षको हुनुभयो?
म अहिले 35 वर्ष।
35 वर्ष। हजुरको नाम?
मेरो नाम चाहिँ रामबहादुर थामी मगर हो। म अहिले चाहिँ 29 वर्षको भएँ।
हजुर सबैभन्दा कान्छो हो। अब पक्कै पनि हाम्रो दर्शकहरूलाई मैले थोरै अगाडि जानकारी त गराइ नै सकेँ। उहाँहरू 4 भाइना हुनुहुन्छ, 4 भाइना नै अपाङ्ग हुनुहुन्छ। अपाङ्ग त हुनु आफैमा समस्या, अपाङ्ग त एउटा परिवारमा एकजना अपाङ्ग हुनु पनि त्यो परिवारलाई कति पीडा हुन्छ, कति समस्या हुन्छ, उहाँहरू आफैलाई त समस्या हुन्छ नै भने सबै अपाङ्ग हुँदा परिवारलाई कति गाह्रो हुन्छ होला। अवश्य पनि त्यो पनि सबै जिम्मेवारी लिएर बस्नुभएको छ, आमालाई कति गाह्रो छ होला। म कुराकानी गर्छु आमाबाटै। आमा, कतिको गाह्रो छ?
गाह्रो त बेसी नै थियो के अरे, अहिले 10 वर्ष लाग्यो छोराले बिहे गरेको र अलि सुविस्ता जस्तो छ मलाई, छोराले दुलै ल्याएर।
कुन चाहिँ छोराले बिहे गर्नुभयो? जेठो छोरा भन्नाले उहाँले बिहे गरिसकेपछि अलिकति सजिलो भयो। कहाँ हुनुहुन्छ उहाँ अहिले? यहीँ हुनुहुन्छ?
यहीँ छ बुहारी, त्यही हो।
हजुर पनि आउनुहोस् न ल, आउनुहोस् आउनुहोस् आउनुहोस्। होइन, हजुर त झन् यो परिवारको लागि एउटा बुहारी मात्रै नभएर एउटा भगवान् पनि हो, सहारा हो होइन। हजुर पनि आउनुहोस् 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 आउनुहोस्। उहाँमा त कुनै समस्या छैन होइन?
नै छैन,
छोराछोरीमा पनि समस्या छैन।
दुईवटा छोरा छन्, एउटा छोरी छ के अरे, स्कुल जान्छन् तिनटै। त्यही नानीहरूलाई खाना पकाउँछु, खाना दिन्छु। अचाल मलाई मेलापात जाँदा हिँड्न परेन, कहिले काहीँ जान्छु। मेलापात गरेर पालेको थिएँ छोराछोरी के अरे, अहिले बुहारीले सहायता दिएछ, त्यो बुहारी हिँड्छ। गोरु पालेको थिएँ एक हल के अरे, अब त्यो गोरु दिन्छु, जोत्न मल फाल्न सबै परमा ल्याउँछु। गोरु नपाल्ने भने भैँसी पालेर आइदिन्नन् खेतरा। गोरु पालेको थिएँ एक हल, त्यो बुढा गोरु छन्, त्यही गोरु ल्याउँछन् परमा, आफूले गर्न सकिन्न, त्यही बुहारीले यताउति गर्छ, मेलापात जान्छ, ल्याउँछ। छोराहरू मसपमा हिँड्छन्, त्यो ल्याउँछन् यसो 2-4 हजार
महोत्सवहरूमा गएर के गर्नुहुन्छ?
बस्छन् अरे ठपक्क।
त्यत्तिकै बस्छौँ, सहयोग गर्छन्।
ए हजुर, त्यहाँ गएर महोत्सवहरूमा गएर बसिसकेपछि त्यहाँ महोत्सव अवलोकन गर्न आउने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर
हजुर।
कहाँ कहाँ पुग्नु भएको छ त्यस्तो महोत्सवहरूमा?
मौसममा हामी बुटुल, पोखरा, अर्घाखाँची, तपाईँको वालिङ, प्युठान, पाल्पा जान्छ।
हजुर हजुर हजुर, गइरहनु भएको छ। भनेपछि त्यो सधैँभरि त हुँदैन होला, कहिलेकाहीँ चल्छ त्यही बेला जानुहुन्छ।
हजुर, कहिलेकाहीँ
हजुर, अब त्यो एउटा भयो। त्यसपछि हजुरको चाहिँ अपाङ्गता कार्डहरू बनिसकेको छ कि छैन?
नै।
अपाङ्गता कार्ड बनेको छैन?
बनेछ,
त्यहाँबाट भत्ता मिल्छ होला नि होइन?
त्यही 2400 दिन्छ।
2400 भनेको वर्षको कि महिनाको? वर्षको। हजुर, अब म यता आउँछु। हजुर, परिवारको अवस्था त हजुरहरूलाई थाहा छ सबै कुरा।
सानैदेखि अपाङ्ग अवस्थामा हुँदाखेरि हाम्रो घर परिवारमा धेरै दुःख पाएका छौँ, धेरै गाह्रो परेको छ।
हजुर,
कसैले सहयोग गर्ने कोही छैन दाजु। कोही देश विदेश हुने दाजुभाइ दिदीबहिनीले बुवा आमाले कसैले सहयोग गरे पनि हुन्थ्यो होला दाजु।
हामीले पनि यसो मिठो खान्थ्यौँ, राम्रो लाउँथ्यौँ भन्ने आउँछ दाजु। धेरै दुःख पिर लाएर मनमा धेरै लाउँछ दाजु, दुःख लाएर आउँछ। यस्तै गरेर बाँचेका छौँ हामी। चार चार भाना अपाङ्ग अवस्थामा हुँदाखेरि धेरै दुःख छ दाजु हामीलाई। काम गर्न सकिन्न, पैसा कमाउन सकिन्न, मागेर कसैले पनि दिँदैनन्, मागेर खाने भन्छ कसैले दाजु। कसरी बाँच्ने हामी? एउटा चामल भात खान हुँदैन दाजु। कहिले मकै उसानेर मम्मीले, कहिले मकै भुटेर खाएर बस्थ्यौँ दाजु। पहिले सहयोग भनेको हजुरले नै अनि चामलहरू ल्याइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ दाजु।
सहयोग त हजुरहरूलाई अझै पनि जोड्छ, पक्कै पनि त्यसकै लागि आएका हौँ। यो हामी खाली हात नआएको मात्रै हो है। हजुरहरूको लागि अवश्य पनि सहयोग जोड्छ। हजुरहरूको बारेमा मलाई सुन्दाखेरि पनि साह्रै नमजा लागेको थियो। पक्कै पनि हजुरहरू अभावमा बाँच्नु भएको छ, ओझेलमा परेर बाँच्नु भएको छ, पीडासहित बाँच्नु भएको छ भन्ने कुरा थाहा पाएपछि नै हामी आज हजुरसम्म आएका छौँ। अवश्य पनि सहयोग जोड्छ। अब विगतमा त अवश्य पनि दुःख भोग्नु नै भयो होइन, दुःख त फेरि पनि भोग्नु त छँदैछ जीवनमा, सभालाङ्ग भए पनि दुःख त छँदैछ। जीवन भनेकै दुःख सुखको एउटा भोगाई पनि भन्छन् होइन।
सबै दाइ भाइ पनि यस्तै छन्, कमाएर ल्याउने भन्ने कोही छैन पैसा। गाउँघर छिमेकीले पनि कुरा काट्ने गर्छ दाजु।
के कुरा काट्नुहुन्छ छिमेकले?
कोही अब यस्तो, कोही यस्तो, कोहीले आँखाले कानले सुन्दिनँ, कसैले खुट्टाले टेक्दैन भनेर घृणा गरेर बोल्छ दाजु। सहयोग भन्ने केही छैन।
हजुरले कान पनि अलि कम सुन्नुहुन्छ अरे होइन?
हजुर, अलि कानको पनि कम छु।
हजुरले पनि अलिक कम सुन्नुहुन्छ अरे होइन?
हजुर।
अनि होइन, हजुरहरूको यो समस्या त छँदैछ त, फेरि किन त्यस्तो भन्नुभयो होला?
खोइ अब हामीले केही जान्न सकेन दाजु। बाहिर बाहिर कुरा काट्ने गर्छन् यहाँ यो ठाउँमा सहयोग भन्ने केही छैन। हामीलाई धेरै दुःख पाएर बाँचेका छौँ। चार बाना अपाङ्ग अवस्थामा हुँदा धेरै मलाई मन दुखेर पिर परेर आउँछ दाजु। कहिले एक्लै बसेर रुन्छु, कहिले साथीहरूसँग कुरा गरेर बस्छु दाजु। यस्तै गरेर नि बिताएको छु दाजु मैले। कसैले सहयोग गरे हुन्थ्यो होला दाजु भन्ने लाउँछ मलाई। अझै पनि आशा छ दाजु।
दर्शकहरू, पीडा कति छ भन्ने कुरा उहाँ रोएर मात्र होइन, त्यो रुन पनि नसकेर अभिव्यक्त गरिरहनु भएको छ। अवश्य पनि हामीले उहाँको पीडालाई बुझ्न सक्छौँ, अर्थात् यो समग्रमा परिवारको पीडालाई बुझ्न सक्छौँ। अभावमै बाँच्नु भएको छ। तपाईँ सुनि पनि सक्नुभयो कि हामीले मकै उसानेर छाकहरू टार्छौँ, चामलको भात खानको लागि एकदमै समस्या छ भन्ने कुरा गर्नुभयो। चामलको भातकै कुरा गर्नुपर्दाखेरि कस्तो कस्तो समयमा चाहिँ कसरी जुटाउनुहुन्छ? आम्दानीको स्रोत त अब अहिले हजुरको भाउजू हुनुहुँदो रहेछ, उहाँले काम गर्नुहुँदो रहेछ, काम गरेर कति कमाउनुहुन्छ उहाँले चाहिँ?
काम गरेर दिनको त्यही 300, 200, 250 यस्तै लिएर ल्याउनुहुन्थ्यो। अनि नुन तेल किनेर खाने गर्थ्यौँ हामी दाजु।
हजुर,
अहिले धेरै दुःख पाएरसम्म यहाँसम्म आएका छौँ दाजु। यो गाउँमा सहयोग अनि भन्ने केही छैन।
मैले त्यही कुरा नि गर्दै थिएँ, जस्तै कि हजुरहरूको लागि भनेर गाउँमा कहीँ विदेशबाट चाहिँ पहल गर्ने कामहरू यहाँ हुन्छन् नि, स्थानीय लेभलमा नि क्लबहरू हुन्छन्, सङ्घ संस्थाहरू हुन्छन्, त्यस्ता सङ्घ संस्था क्लबहरूले चाहिँ अपिल गरेर त्यस्तो सहयोग जुटाइदिने काम गर्नुभएको छैन?
कसैले नि सहयोग गरेको छैन आजसम्म, मैले भेटाएको छैन। हेर्नु, कसैले सहयोग गरेको छैन। कसैले सहयोग गरे हुन्थ्यो होला भन्ने लाउँछ, आश लाउँछ दाजु। धेरै दुःख र पिर लाग्छ।
अब हजुरको भाउजूले सधैँ पनि काम चल्दैन होला, कहिलेकाहीँ काम चल्दाखेरि नै 200-300 रुपियाँ उहाँले कमाउनुहुन्छ, त्यो सबैलाई पाल्न भयो त्यतिले होइन?
त्यस्तै अब मम्मी हुनुहुन्छ के अरे, अब दिसा पिसाब मम्मी खानुहुन्छ, धेरै गाह्रो छ।
अहिले मम्मीले पनि अब दिसा पिसाब पनि हजुरहरूले आफै गर्न सक्नुहुन्न?
अहिले यो पानी आउँदा अरू यस्तै लतारीले गरेर दिसा जान्छौँ टोइलेट, नत्र नि यहाँ लोटेर हात खुट्टा भाँचिँदाखेरि दुख बिमार हुँदाखेरि मम्मीले दिसा पिसाब फाल्नुहुन्छ।
जस्तो कि हजुरहरूको जुन खुट्टाहरू छन् नि होइन, सबैको लगभग भनौँ चारै भाइनाको अब खुट्टाको अब बनावट त अस्वाभाविक छँदैछ, तर त्यसमा पनि एकदम हजुरको खुट्टाहरू एकदम कमलो, एकदमै नरम छ, हल्का चोट लागे पनि त्यस्तो घाउ लाग्ने त्यस्तो हुन्छ।
यो दुखिरहेको छ मेरो खुट्टा त, अनि आफू आफै दुखिरहेको छ। रोएर कोठामा बस्छु दाजु। उपचार गर्न जाउँ पैसा हुँदैन, टाढो जाउँ भने पैसा हुँदैन। गाडी भाडा पनि 5-6 हजार लिन्छन् जिपको, बाइकले पनि 1000-500 रुपियाँ ल्याउँछ। कहाँ जानु दाजु, धेरै समस्या पर्छ।
अहिलेसम्म चेक गर्न भनेर कहीँ पनि जानुभएको छैन।
गएको छु यो खुट्टा पोहोर साल भाँचिँदा पाल्पा हस्पिटल गएँ, अनि तङ्बास हस्पिटल गएँ, यताउता गरेर उपचार गरेको थिएँ दाजु। अहिले दिसा पिसाब जान सक्छु। त्यस बेला मलाई कसैले पनि दुःखमा हेरेका थिएनन् दाजु, कसैले पनि हेरेनन् दुःखमा मेरो दाजु।
अब अवश्य पनि चिन्ता नगर्नु होइन, हामी अवश्य पनि अपिल पनि गर्छौँ। हाम्रो मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसलाई हामीले भगवान सरी भनेर मान्दै आएका छौँ होइन। उहाँहरूले अवश्य पनि हजुरहरूको पीडा देख्नुभएको छ, समस्या बुझ्नुहुनेछ र साथ अवश्य पनि दिनुहुनेछ है। मैले उहाँहरूको तर्फबाट पनि थोरै भए पनि हजुरहरूलाई आश्वासन पनि दिन चाहन्छु। चारै भाइनको पीडा जुन उहाँले बोल्नुभयो त्यही नै हो नि होइन?
त्यही नै हो।
तपाईँहरू कहिलेकाहीँ हिँड्दा यताउति नर्मली यहीँ होइन, धेरै टाढा त जान सक्नुहुन्न, हजुर चाहिँ बैशाखीको सहाराले वरपर चाहिँ गर्न सक्नुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर।
अलिकति हल्का उहाँहरूलाई भन्दा सजिलो चाहिँ हजुरलाई छ।
छ त भन्नु पर्यो।
कति टाढा जति जान सक्नुहुन्छ?
म लगभग 1 किलोमिटरसम्म बैशाखीको सहारामा।
त्यसपछि फर्केर आउँदाखेरि त्यो हिँडाइको पीडा महसुस हुन्छ?
एकदम हुन्छ सर। हजुर। धेरै त भएको छैन, जम्मा पटक पटक गरेर क्याल्सियमको कमीले गर्दाखेरि 14 पटक भाँचिया हो।
भाँचिसकेको त्यो हिँड्दाखेरि फेरि पनि हिँड्न छोड्नु भएको छैन।
म हिँड्न म सक्दिनँ भनेर बिस्तारामा त्यसरी च्यापिएर बसेको भएको भए बेग्लै कुरा हुन्थ्यो। म सक्छु भनेर दुखाइको त्यो समस्यालाई नलिएर दुख्यो भनेर रोएर च्यापिएर नबसिकन म जनतन म यसरी हिँड्छु भन्दा भन्दै पहिला मैले बाँसकै यस्तै बैशाखी बनाएर म आफै सजिएँ। त्यसपछि यो पछि ल्याएर बैशाखीको सहारामा 1 किलोमिटरसम्म जाने आउने गर्न सक्छु।
बुवा हुनुहुन्न रहेछ होइन?
हजुर, बुवा बाबाले कानले आँखाले देख्नुहुन्थेन, बोल्न जान्नुहुन्थेन।
के बुढेसकालले कि पहिलेदेखि नै?
सानै बच्चादेखि नै त्यस्तै हुनुहुन्थ्यो अरे। अनि हामी त्यही भएर धेरै दुःख पायौँ। मम्मीले अनि उपचार गर्नको लागि मम्मीसँग पैसा हुन्थेन अरे, अनि पेटभरि खाना पनि पाउनुहुन्थेन अरे, राम्रो लुगा लाउन पनि पाउनुहुन्थेन अरे, हामीलाई उपचार गर्ने पनि थाहा हुन्थेन अरे, पैसा हुन्थेन अरे। मम्मीले धेरै दुःख पाउनुभयो अरे। अनि हामीले पनि धेरै दुःख पाइरहेको छौँ दाजु। कतिदेखि सहयोग मिले हुन्थ्यो भन्ने आशा लाग्छ। धेरै दुःख काटेर बसेका छौँ।
आमा
हजुर,
धेरै दुःख भोग्नुभएछ है,
दुःख त कति भोगियो कति भोगियो। अब यस्ता चार भाना छोराछोरी त खुवाउने, अब चुठाउने, दिसा पिसाब सोर्ने, अब त गोसाले आँखाले नदेख्ने, केही काम गर्न नसक्ने त्यस्तो बिहोरेर बसेको सासू ससुराले त रक्सी खाने, लड्ने,
त्यस्तो झगडा गर्नुहुन्थ्यो है।
झड गर्ने, लहर्ने। हामीलाई त दिनभरि कामहरू, साँझको खाने बेला त बन बन डुक्रने बास टिक्न। त्यसो गरेर हामी त बारी हुँदी बस्थ्यौँ, त्यसो गरेर रात काट्थ्यौँ।
जब हजुरको श्रीमान पनि होइन खस्नुभयो, त्यसपछि झनै समस्या परिवारमा सुरु भयो।
हजुर, ससुराको पेन्सन थियो के अरे, पेन्सन आफू मर्नुभयो, सासू पनि मर्नुभयो पहिल्यै, त्यहाँबाट पछि ससुरा मर्नुभयो। 5 वर्षको फेरो परेर मर्नुभयो ससुरा। त्यहाँबाट त्यो ससुराको फेरि पेन्सन बाउको पेन्सन छोरालाई सबै मिलेको थियो, त्यसैमा धान्ने थियौँ कि र छोरा ढलेपछि छैन केही पनि, त्यही निमिटिम गर्ने खाने। अब ज्यान त बचाउन पर्यो, एक मुठी खाएर भए नि एक आम्फर पानी खाएर। आजभोलि छोराले बिहा गरेछ र मलाई अलि सुविधा भएछ, अब बुढेसकाल पनि लाग्यो।
कति सबैको जिम्मेवारी हजुरको काँधमा आएको रहेछ है। गाह्रो त अवश्य पनि छ होला।
गाह्रो परिहाल्छ। अब परे पनि अब फेरि पऱ्यो भनेर अब बस्न भएन, अब गर्नै पर्यो।
काम चाहिँ के के गर्नुहुन्छ नि गाउँ घर गाउँमा हुने मेलापात त होला होइन?
हजुर, मेलापात हिँड्न पर्यो, अब घाँस दाउरा गर्न पर्यो, गोरु फुकाउनु पर्यो, घाँस काट्न पर्यो, आफै गर्नुपर्छ।
प्रश्न गर्न पनि कति अप्ठ्यारो लाग्छ कि यस्तो परिवारहरूमा पुगिसकेपछि यो पीडाहरूमा म जब यो माइक्रोफोन तेर्साउँदै गर्छु कुनै लौराले घोचिरहेको छु कि जस्तो महसुस हुन्छ, किन भन्दा यो पेसा नै यस्तै छ भन्न त के नै सकियो र। यद्यपि हाम्रो उद्देश्य उहाँहरूको पीडा बाहिर निकालेर उहाँहरूलाई सहयोग गर्नु अर्थात् सहारा दिनु नै हो, यसलाई अन्यथा रूपमा नलिनु होला। अवश्य पनि कतिपय दर्शकहरूले प्रश्न गरेकामा पनि नकारात्मक कमेन्टहरू गर्ने गर्नुहुन्छ, त्यस कारणले पनि मैले सोधेको। अलिकति यहाँ परिवारको कुरा गर्नुपर्दाखेरि अभावको कुरा होइन, घर खर्चै चलाउन नसक्ने अवस्थाको कुराहरू गर्दै गर्दाखेरि होइन, कतिपय त्यस्ता दिनहरू नै बिते जबकि हजुरहरू भोक भोकै पनि बस्नुभयो आमा।
हजुर, भोकिन बस्यो, अब घरमा रात काट्न नि थिएन।
छोराहरू छोरीहरू हुनुहुन्छ, उहाँहरूले नै केही गर्न सक्ने अवस्था छैन फेरि होइन।
हजुर, त्यही नसक्ने भएर गोरु जनतन बुढा गोरु पालेर तिनीको परिमा ल्याउँछौँ काम गर्न।
भनिसकेपछि भन्न त मिल्थ्यो मिल्दैन थियो, एक प्रकारले भन्नुपर्दाखेरि गोरुले पनि हजुरहरूलाई पालेको छ भन्न पर्यो होइन त।
त्यही भएर गोरु बुहारीलाई मैले सक्दिनँ, बुहारी गोरु चरा भन्छु, बिना घाँस काट दिउँसो गोरु चरा भन्छु। कहिले मेला जाँदाखेरि त बोड्डा रहन्छन्, मेरो खुट्टा भाँचिएको के गोरु भेटाउन सक्दिनँ कि।
के गर्थ्यौँ भने अब घरमा जे जे छ तिनी तिनी खाएर चित्त बुझाउने गर्थ्यौँ। कहिले सबै परिवार रोएर बस्थ्यौँ। भाइले नै धेरै दुःख पायो। हात खुट्टा भाँचिएर त्यसले पनि राम्रो ठाउँमा उपचार गर्न पैसा थिएन त्यसको। अनि पनि धेरै अनि लट्ठीको सहारामा हिँड्छ। के गरेर तिर्छ यस्तो अपाङ्गले भनेर कसैले पनि दिँदैन। रासन पानी पनि पठाउने थिएनन्। बजारमा किन्न जाँदाखेरि जे छ त्यही झोलामा लिएर एक दुई माना कति हुन्छ लिएर खाने गर्थ्यौँ। मेरो बाबाले आँखाले देख्नुहुन्थेन, बोल्न जान्नुहुन्थेन र मेरो बाबालाई आफ्नै दाजुभाइले अनि काना डेरा भन्ने घर घरै पिट्न आउँथे बाबालाई। बाबा हाम्रो एउटा बाबा हुनुहुन्थ्यो। भाइ भाइले अनि आफ्नै अनि थामेहरू अनि दाजुभाइले अनि धेरै घृणा गर्थे हाम्रो बाबालाई। बाबाको केही कमाइ थिएन, न त दाइभाइको यस्तो छ हामी परिवार कमाउने भन्ने कोही छैन। के गरेर खाने हामीले भात मिठो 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 खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, पैसा छैन दाजु, कसैले सहयोग गर्दैन। हाम्रो पनि मन थियो, हामी पनि मान्छे हो, गाउँकाले यिनीहरूको नि मन छ, यिनीहरू पनि मान्छे हुन् भनेर केहीको सहयोग छैन दाजु। जुन अवस्थामा हामी छौँ, ए भगवान् किन हामीलाई जन्म दिनुभयो, यसो गरेर लतारेर हिँड्नु पर्ने किन दुःख दिनुभयो भनेर भन्छु दाजु मैले। अझसम्म पनि कतिसम्म दुःख पाउने हो, न त हाम्रो काल आउने, न त बाँचेर बाँचे जस्तो नि भएन, मर्न काल आएन दाजु। अझै पनि यस्तो हात खुट्टा छ र दुखिरहन्छ दाजु, आफू आफै एक्लै बसेर रोइरहन्छु दाजु। के गर्ने, हाम्रो जिन्दगी यस्तै नै रहेछ भन्ने लाग्छ कहिले। जुन अवस्थामा परेछ हाम्रो दुखेछ मन, देख्ने र बुझ्ने कोही छैनन् दाजु यो गाउँमा, यो ठाउँमा दुःख र पीडा बुझ्ने त।
हजुरहरूको नातेदारहरू पनि हुनुहुन्छ होला नि, उहाँहरूले चाहिँ हेर्नुहुन्न?
हजुर,
नातेदारहरू के नातेदारहरू हुनुहुन्छ नि, अङ्कल
गाउँ छिमेका ठुला ठालु पनि अब त्यस्तै छन्, पापी स्वार्थी छन्, बाहिर बाहिर कुरा काट्छन्। अब गिलासमा रक्सी र मासुमा प्लेट पाउन पाए अँ हुन्छ हुन्छ भन्ने गर्छन्, बाहिर गएर केही वास्ता पनि गर्दैनन्, एक फोन पनि गर्दैनन्, नसम्झेनन्, केही हेर्दैनन्। दुःख पर्दा एक माना चामल ल पकाएर खाऊ पनि भन्दैन। अनि यो हाम्रो
अनि जस्तै कि हजुरहरूको लागि भनेर सङ्घ संस्थाहरू पनि छन् नि, त्यस्ता सङ्घ संस्थाहरूको बारेमा कसैले चिनाइदिने अर्थात् त्यो सङ्घ संस्थासम्म हजुरको बारेमा जानकारी गराइदिने पनि कसैले गर्नुभएको छैन?
कसैले पनि गरेको छैन। गाउँका ठुला ठालु मान्छेले पनि केही वास्ता गरेनन्। खबरगामा पार्दै हुन्थ्यो भन्ने छ। हाम्रो यो गाउँपालिका मान्छेले पनि वास्ता गरेको छैन अझसम्म।
हजुरले भन्न त भन्नुभएको छ,
हामीले भनेको थियौँ। अनि खै अहिले यो
किन चाहिँ क वर्गमा नपरेको अरे? के के हुनुपर्छ अरे क वर्गमा पर्नलाई?
खै हामीलाई यस्तै देखि देखि पनि अब गाउँपालिकाले अब ख वर्गमा पार्दैछ। अब मान्छे त्यस्तै ऊ हुने रहेछ दाजु, मनमा अनि दया माया नभएकै मान्छे ठुला तालु परेछ दाजु। हाम्रो गाउँ छिमेकमा यो गाउँपालिकामा पनि हामी यो अवस्था यस्तो अवस्थामा छ, कसैले यति खा नुन तेल चामल पानी भनेर कसैले सहयोग गर्दैन।
दर्शकहरू, साँच्चीकै एउटा अभावमा बाँचिरहेको परिवार आज तपाईँहरूको नजर अगाडि सप्तरंगी ओझेलका खबर मार्फत प्रस्तुत गरेको छु। अवश्य पनि मलाई लाग्छ सहयोग गर्नुहोला है भनिरहन नपर्ला, अर्थात् पर्ने छैन, अवश्य पनि सहयोग गर्नुहुनेछ। र सहयोग कसरी गर्ने भन्ने कुरा पनि आउन सक्छ। र धेरै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू मसँग जोडिनै सक्नुभएको छ, मसँग जोडिनै सक्नुभएको छ र उहाँहरूलाई त भनिरहनु पर्दैन। र जो पछि जोडिँदै हुनुहुन्छ उहाँहरूको लागि भने हामीले यहाँ खाता नम्बर पनि दिएका छौँ सहयोगको लागि। उहाँहरूकै खाता नम्बर पनि हुनसक्छ। हजुरको सहयोगको लागि खाता नम्बरहरू छ?
नै छैन।
ब्याङ्कमा खाता नम्बर छैन। हजुरको लागि मोबाइल नम्बर छ सम्पर्क गर्नका लागि, कुरा गर्नलाई?
मोबाइल नम्बर छ 9867153886 मेरो नम्बर हो।
यो हजुरले नै उठाउनुहुन्छ होइन? उहाँसँग तपाईँहरू आफै बुझेर पनि कुराकानी गर्न सक्नुहुन्छ। उहाँहरूको खबर सुनिसकेपछि निकै नरमाइलो लागेको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि हामीले चामलको भात नखाएको पनि धेरै भयो भन्ने कुरा गर्नुहुन्थ्यो। साँच्चै हो?
हजुर, त्यही पनि खेतीपाती लगाउनुको लागि हामीले सकिन्न। मम्मीले र भाउजूले के कसो हुन्छ अनि त्यही गर्नुहुन्छ। घर मात्रै देखेर नि भएन, पैसा छैन।
यो घर चाहिँ ठुलो रहेछ होइन? सम्भवतः भन्नुभयो हजुरको ससुराको पालामा बनेको होला भन्ने कुरो गर्नुभयो होइन?
सुका पैसामा कर्मी कजेको घर हो कि बुढो
यो घर पनि नभएको भए त झन् अझै बस्नको लागि पनि गाह्रो हुने रहेछ होइन?
गाह्रो हुन्थ्यो। यही जनतना बनाइदिनु भयो रहेछ र बस्न भएको छ कि त्यही पनि।
त जीवनभरिको पीडा छ, यहाँ एकैछिन गरेर सकिने कुरा पनि होइन होइन? हजुरहरू एकदमै अभावमा हुनुहुन्छ होइन? हजुरहरूलाई लगभग छाकै टार्न पनि समस्या छ भन्ने सुनिसकेपछि हामीले हजुरहरूको लागि केही खाद्यान्न सामानहरू पनि लिएर आएका छौँ होइन? हुन त हामीले प्राय ठाउँमा यसरी अभावमा बाँच्दै गर्नुभएको अर्थात् ओझेलमा परेर बाँच्दै गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा पुग्दै गर्दाखेरि कहिले यस्तै गरेर सामान लगेर जान्छौँ त कहिले उहाँहरूलाई चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्दै आइरहेका हुन्छौँ। सुरुमै जाँदै गर्दाखेरि 1 क्विन्टल 20 केजी चामल लिएर आएका छौँ, त्यसै गरी नुन लिएका छौँ, त्यसै गरी हामीले दाल 10 केजी जति दाल लिएका छौँ होइन? अनि त्यसै गरी तेल 1 कार्टुन छ र चिनी पनि, चिया पनि खानुहुन्छ होला होइन? चिया खानको लागि चिनी पनि छ। यसले यति मात्रै छ है। यसलाई चाहिँ हजुरले केही भए पनि सहज होस् भन्ने तरिकाले यो लिएका छौँ। र यो अमेरिकामा बस्ने मुकेश सुवेदी सर हुनुहुन्छ, उहाँले केही रकम पठाउनु भएको थियो। त्यसै गरी हामीलाई धेरै ठाउँमा सहयोग गर्ने दिदीहरू हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, उहाँहरूले पनि केही सहयोग रकम पठाउनु भएको थियो। र सहयोग रकम लिएर उहाँहरूलाई दिँदाखेरि फेरि त्यो रकमले फेरि यही सामानै किन्नलाई पठाउनु पर्ने हुन्छ।
होइन। त्यहाँ फेरि ल्याउँदा लाँदा यताउति गर्दाखेरि त्यही समस्या हुनसक्छ, त्यसो भएर हामी डाइरेक्ट ल्याइदिएर आएको होइन। र यो सहयोगको लागि अर्थात् यो खाद्यान्न ल्याउनको लागि मुकेश सर लगायत हङकङमा बस्नुहुने हङकङ नेपाल हिन्दू एसोसिएसन हिन्दू मन्दिर हङकङको जो अध्यक्ष पनि हुनुहुन्छ गोमादेवी शर्मा आमा लगायत सदस्यहरू हुनुहुन्छ समला राई, शङ्ख सबाटिका गुरुङ, भिभा गुरुङ, सिन्धु सिलवाल, मनु गुरुङ तथा नारायण गुरुङ, इलुङ मिना गुरुङ र तुन्चुङ विमला श्रेष्ठ दिदीहरूले सहयोग रकम पठाउनु भएको थियो। र यो पहिलो चरणमा हामी आउँदै गर्दा हामी यो सामान ल्याएका छौँ, यो उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ है। यो सहयोग गर्ने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सहयोग गरेमा धेरै धेरै धन्यवाद भन्छु।
हजुरले पनि के भन्नुहुन्छ?
सहयोग गरेमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छ तपाईँहरूलाई बाँचुन्जेल राम्रो होस्, म त्यही भन्न चाहन्छु।
आज यो सामान यति भए पनि, थोरै भए पनि हजुरको अगाडि आउँदाखेरि पक्कै पनि थोरै भए पनि खुसी त मिलेको छ नि होइन?
खुसी लाग्छ, खुसी लाग्छ हजुर।
एउटा दाना अनि चामल पकाउन थिएन, हजुरले यति सहयोग गर्दा मलाई मेरो मनमा धेरै खुसी लाग्यो, धेरै भयो दाजु, राम्रो छ भन्छु है।
र यो सामान मैले भनि पनि हालेँ होइन, दिदीहरूले र मुकेशजीले पठाउनु भएको हो भने म यहाँ आउँदै गर्दा हजुरहरूको अवस्था देख्दै गर्दा आवश्यकता धेरै छन् जस्तो पनि लाग्यो होइन। अवश्य पनि अरू फुटेजहरू पनि हामी जोड्छौँ। अब मेरो तर्फबाट हजुरलाई धेरै त सक्दिनँ, म 2000 चाहिँ दिन्छु, त्यसले केही अरू आवश्यकताहरू पूर्ति गर्नुहोला है त मेरो तर्फबाट। हजुर, यो मेरो तर्फबाट दिएको है। दर्शकहरू, एकपटक फेरि तपाईँहरू माझमा एउटा निकै दुःखदायी ओझेलको खबर लिएर आएको छु। अवश्य पनि यो भिडियो अहिलेसम्म हेर्नुभएको छ भने उहाँहरूको पीडा पनि पक्कै पनि बुझ्नुभएको छ। आफ्नो तर्फबाट जे जति सहयोग गर्न सक्नुहुन्छ अवश्य पनि सहयोग गर्नको लागि अपिल पनि गर्न चाहन्छु। र फेरि पनि यो परिवारमा आउने बाटो हजुरहरूले बनाइदिनु होला भन्ने अनुरोध गर्दै आजको यो ओझेलको खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।